उहाँले राजीनामा दिनु भएन, दुःख व्यक्त गर्नु भएन, बरु के भन्नुहुन्छ भने स्वचालित हतियारवाला आएछ र टटटटटट पड्काएछ भन्नुहुन्छ। संवेदना खै? तपाईँले केपी ओली संवेदना देखाउ त कहिले भने सुनिनँ मैले।
हामीले प्रश्न चाहिँ गरेका छौँ उहाँलाई पनि यो कुरामा।
कोठाभित्र बसेर के के गर्नुभयो थाहा हुन्न भने केपी ओलीको अगाडिपट्टि बसेर चिया र बिस्कुट खाएर के के भन्नुभयो हामीलाई थाहा हुन्छ? हामीलाई त तपाईँले माइती गर्न लगाएको नारा थाहा हुन्छ।
म आन्दोलनका बारेमा एउटा छोटो हजुरलाई म सिचुएसन भन्न चाहन्छु है त। पहिला के भयो भन्दाखेरि हामीले माइती घरमा चाहिँ उहाँहरूले चाहिँ माइती घरमा आन्दोलन गर्ने, विद्यार्थी भेला गर्ने भनेर कसले बोला भन्दा पनि यहाँ आह्वान गर्ने सयौं मान्छे हुनुहुन्थ्यो, सयौंजना हुनुहुन्थ्यो।
कसले बोलाएको तपाईँले जेनजी आन्दोलनको भनेको कि अस्तिको भनेको हो?
जेनजी आन्दोलनको कुरा गर्दैछु है।
ओके, त्यो त ठिक छ।
पहिला हजुरलाई मैले यो थोरै म उ दिन चाहन्छु किन चाहिँ म पछि एमाले फर्की भन्ने कुरामा है।
ओके,
त्यसपछि त्यो आन्दोलन माइती घरबाट सुरु भयो, माइकिङ चलिरहेको रहेछ त्यहाँ। मेरो अफिस बानेश्वरमा थापागाउँ जाने बाटोमा, त्यहाँबाट भित्र एभरेस्ट होटल निस्किने रोड छ नि, त्यहाँबाट निस्क्यो, त्यहाँबाट एउटा भिड आउँदै थियो, ठ्याक्क त्यहीँ अगाडि त्यो रोडबाट निस्किने बारगेट, पुलिसको बारगेट थियो त्यहाँ हो। हजुरको त्यो ठाउँमा प्रत्यक्ष रूपमा चाहिँ गहिराइमा हेर्दा धेरैलाई थाहा छ, यो प्रत्यक्षदर्शीहरूलाई उहाँहरूले पनि भन्नुहुन्छ होला, पुलिसले बारगेट खोलिदिएको हो, पुलिसले बारगेट खोलिदिएको हो
विद्यार्थी बच्चा देखेपछि खोलिदियो,
होला, त्यो हुनसक्छ। तर विद्यार्थी बच्चाहरूलाई चाहिँ पहिल्यै चाहिँ स्कुल ड्रेसमा आओ, कसैले मार्न पाउँदैन, यो कहीँ लेखेको छैन नि त। कसैलाई नि मार्न पाउँदैन, विद्यार्थी मात्र होइन, कसैलाई नि मार्न पाइँदैन।
विद्यार्थीलाई मार्न पाइँदैन। 2068 सालमा हामीले एउटा एग्रिमेन्ट गरेका छौँ, 38वटा राजनीतिक दलहरूले हस्ताक्षर गरेका छन्, तपाईँको बा पार्टीले पनि हस्ताक्षर गरेका छ।
हजुर हजुर हजुर।
त्यहाँ दुईटा वर्ड लेखेका छ, विद्यालय शान्ति क्षेत्र, जोन अफ पिस, र विद्यार्थी शान्तिका संवाहक, होइन, त्यो लेखेका छ।
हजुर हजुर।
त्यस कारणले विद्यार्थीलाई विद्यालय विद्यार्थी पोसाक लगाएको बेलामा राजनीतिक गतिविधिमा संलग्न गराउन पनि पाइँदैन र गोली त कसैमाथि चलाउन पाइँदैन, मान्छे त मार्नै पाइँदैन, तर विद्यालय पोसाक लगाएका विद्यार्थीहरूलाई त्यसरी आक्रमण गर्न पनि मिल्दैन।
पाइँदैन, पाइँदैन, हो, पाइँदैन, मिल्दैन। त्यो टाइममा एउटा लेयरै ल फ्रन्ट लाइनमा सबै पोसाक लगाएको विद्यार्थीहरू बस्ने। अघिल्लो दिन उहाँहरूको भिडियोहरूमा चाहिँ के भनिएको थियो भन्दाखेरि ब्याग बोकेर आउनुहोस्, एउटा पेपर लिएर आउनुहोस्, पानीको बोतल लिएर आउनुहोस्, हामी त्यहीँ बस्छौँ, पेपरमा के लेख्छौँ लेख्छौँ, त्यहाँ बस्ने मात्र, हामी ठ्याप्प गर्छौँ सबै कुरा, हाम्रो यो शान्तिपूर्ण बेला हो भ्रष्टाचार विरुद्ध, त्यस्तो लेखिएको थियो।